हेलो एभ्रिवान, तपाईँहरू चाहिँ ब्याकग्राउन्डमा सुनिरहनु भएको छ दसैँको धुन। अब चाहिँ एकदमै दसैँ पनि आउन लागिरहेको छ। तपाईँहरूलाई 2081 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म चाहिँ यो वर्ष चाहिँ नेपाल नजाने भएँ। यो चाहिँ म 2021मा चाहिँ यहाँ आएको, त्यस पछाडि चाहिँ म चाहिँ दसैँमा चाहिँ घर जानु पाएको छैन। अब सायद अर्को वर्ष चाहिँ दसैँमा घर जान्छु होला। अर्को वर्षमा चाहिँ नेपालमा सबै भएको साथीभाइहरूसँग चाहिँ अर्को वर्ष चाहिँ मजाले भेटेर दसैँ तिहार एकदमै रमाइलो गर्नुपर्छ। परदेशी जिन्दगी यस्तै हुन्छ। म चाहिँ आज मल अफ अमेरिका चाहिँ जाँदैछु। त्यहाँनिर चाहिँ मैले आइफोन 16 चाहिँ प्रि अर्डर गरेको थिएँ। र आइफोन 16 लिनको लागि चाहिँ मल अफ अमेरिका चाहिँ जाँदैछु आज। आइफोन 16लाई कति पर्दो रहेछ, आइफोन 16लाई कति पर्दो रहेछ, कति कस्तो हुँदो रहेछ आइफोन 16 भनेर चाहिँ तपाईँलाई पनि म देखाउन गइरहेको छु। मैले चाहिँ पहिले नेपालमै किनेको थिएँ, 11 प्रो म्याक्स थियो मसँग चाहिँ। अनि त्यो फोन चाहिँ अब धेरै वर्ष भयो नि त चलाएको पनि। अनि यहाँ आएर चाहिँ फोन पनि किनेको थिएन, त्यही भएर चाहिँ नयाँ फोन चाहिँ अर्डर गरेको थिएँ। त्यही लिनको लागि चाहिँ जाँदैछु। प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र मेरो युट्युब च्यानल चाहिँ म चाहिँ भर्खर भर्खरै अब सुरु गर्दैछु। युट्युब च्यानल चाहिँ मैले पहिले नैबाट खोलेको थिएँ, तर कन्टिन्यू भिडियो चाहिँ हाल्न पाएको थिइनँ। अब यहाँनिर आएर चाहिँ अब केही कन्टिन्युटी दिउँ भनेर चाहिँ भिडियोहरू बनाएर चाहिँ हालिरहेको छु। तपाईँहरूले पनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। फाइनली गाइज म चाहिँ यहाँ आइपुगेँ, मल अफ अमेरिका आइपुगेको छु। अब चाहिँ यहाँनिर म फोन रिसिभ गर्नको लागि भित्र जाँदैछु। हेर्नु होला, गाडी चाहिँ यहाँनिर पार्किङ गरिरहेको छु। यहाँबाट चाहिँ म अब भित्र गएर फाइनली मल अफ अमेरिका चाहिँ यही हो, एकदमै दामी छ। यो चाहिँ अमेरिकाको एकदमै ठुलो मल हो। यो चाहिँ मल अफ अमेरिका, यो चाहिँ एकदमै ठुलो छ। यो चाहिँ म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। फाइनली गाइज म चाहिँ मल अफ अमेरिका आइपुगेँ। मल अफ अमेरिका चाहिँ यही हो। मल अफ अमेरिका देख्न सक्नुहुन्छ। एकदमै हिँड्दै जाँदैछु अब भित्र। तपाईँहरूलाई सबै मल पनि सबै भिजिट गराउँछु। म चाहिँ मलभित्र आइपुगेँ, तर कहाँनिर छ एप्पल स्टोर चाहिँ थाहा छैन मलाई। एप्पल स्टोर चाहिँ हेर्दैछु म कहाँनिर छ भनेर यहाँनिर हेरिरहेको छु। फाइनल्ली एप्पल स्टोर चाहिँ यहाँनिर रहेछ। मान्छेको यति धेरै भिड छ कि आइफोन किन्नेको। 16 प्रो म्याक्स चाहिँ आएछ, त्यही भएर चाहिँ यति धेरै भिड। 16 आएछ त्यही भएर। यस्तो रहेछ 16 प्लस चाहिँ यस्तो रहेछ। यहाँनिर पिक गर्ने लाइनमा बसिरहेको छु आइफोन लिनको लागि गाइज।
आज चाहिँ मैले फोन किनेर पनि अब चाहिँ म फर्किन आँटिरहेको छु। फोन 16 चाहिँ एकदमै राम्रो आइरहेको छ। 16 चाहिँ राम्रो लाग्यो जस मलाई चाहिँ। सबै कुरा बोक्दा पनि सानो हुन्छ भनेर मैले चाहिँ 16 प्रो म्याक्स चाहिँ किनिनँ, प्रो मात्रै किनेँ। मेरो चाहिँ 11 प्रो म्याक्स थियो नि त, अनि त्यही भएर चाहिँ ठुलो फोन पहिले नै मैले चाहिँ बोक्न चाहिँ मलाई ठुलो फोन चाहिँ एकदमै ठुलो जस्तो लाग्यो। त्यही भएर चाहिँ मलाई चाहिँ सानो मैले चाहिँ 16 प्रो मात्रै किनेँ। यता चाहिँ सबै खेल खेल्ने ठाउँहरू रहेछ यहाँनिर मल अफ अमेरिकामा। हेलो एभ्रिवान, आज चाहिँ मैले 16 प्रो लिएर आएको छु। मैले चाहिँ यो सोचेको थिएँ कि प्रो म्याक्स किनौँ भनेर चाहिँ सोचेको थियो, तर यो प्रो चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो फोन चलाउन चाहिँ सजिलो हुने भएको कारणले गर्दाखेरि यो चाहिँ मैले प्रो मात्रै लिएर आएको छु। र यो चाहिँ 512 जिबीको हो। यसलाई चाहिँ $1400 जति पऱ्यो, लगभग नेपाली 1,80,000 जति, 80-85 हजार जति पऱ्यो। र यो चाहिँ अब कस्तो हुन्छ, यो चाहिँ अब खोलेर सँगै अब देखाउने भनेर चाहिँ गइरहेको।
गाइस, यो चाहिँ यस्तो हुँदो रहेछ। यहाँ चाहिँ साइडमा चाहिँ यो बटनमा चाहिँ फोटोहरू खिच्दो रहेछ। यो मैले सेटअप गरेको छैन अहिले।